हामी उपस्थित भएका छैनौँ। धेरै महान व्यक्ति, महान सोच एक व्यक्ति हुनुहुन्छ, उहाँको कारणले चाहिँ हामी यहाँनिर चाहिँ होइन अब टाढा टाढाबाट विश्वभरिका मानिसहरू चाहिँ यसप्रति आकर्षित र आज हामी नेपालका होइन विभिन्न जिल्लाबाट चाहिँ यहाँ उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर लिम्सोजिम, उहाँलाई जोरदार तालीले चाहिँ धन्यवाद। अनि यसको साथै अब वैदेशिक रोजगारमा हामी जति पनि एउटा केही सपना बोकेर चाहिँ विदेशमा गएका थियौँ, मलेसिया, कोही कतार, कोही साउदी होइन विभिन्न देशमा चाहिँ गएर चाहिँ आफ्नो जुन कार्यलाई चाहिँ जुन त्यसलाई चाहिँ पुरा गर्दै अनि थोरै बचेको समयलाई चाहिँ सदुपयोग गर्दै अनि अगाडि केही अब बढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने एउटा अवसर हामी जो जसले पाएका थियौँ, सुनेका थियौँ, त्यसमा चाहिँ सहयात्रा बन्दै अगाडि बढ्नुहुने हाम्रा आजको होइन एकदमै गेस्ट स्पिकर, बेस्ट स्पिकर अथवा गेस्ट स्पिकर भनौँ होइन, हाम्रो रमेश सरलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छु। अनि यसरी नै हाम्रो दिपक सर हुनुहुन्छ, अनि हाम्रो चाहिँ धेरै टाढाबाट चाहिँ हाम्रो अझ राकेश सर हुनुहुन्छ। सबै हाम्रो चाहिँ अहिले भर्खरै मात्रै एउटा पेनाङ म चाहिँ बस्थेँ भने सुङ्गे पेतानीमा चाहिँ हुनुहुन्थ्यो होइन, हाम्रो नेत्र सर भर्खरै यहाँ आइरहनु भएको देखेको थिएँ होइन। अनि यसरी नै धेरै यहाँनिर चाहिँ सरहरू हुनुहुन्छ, हाम्रो चाहिँ गलबाट पनि एसटी हुनुहुने सबैलाई चाहिँ म एकमुष्टमा अनि त्यसको साथसाथै स्टार रुपी अनि स्टार एजेन्ट अनि यो डिएक्सएनको बारेमा बुझ्ने आउनुहुने सबैलाई चाहिँ म छत्र लिम्बूको तर्फबाट हजुरहरूलाई म तालीले स्वागत गर्न चाहन्छु। आज यो कार्यक्रम गरिरहनुहुने हाम्रा कार्यक्रमका जुन आयोजक हुनुहुन्छ, म उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो डिएक्सएन कम्पनी भनेको यस्तो कम्पनी हो, यस्तो कम्पनीको बारेमा चाहिँ हामीले के जाने कुराहरू चाहिँ तपाईँलाई सिकाउने र हामी सिक्ने यो अवसर आज उहाँले जुटाइदिनु भएको छ। त्यसले गर्दाखेरि आज तपाईँ हामीले डिएक्सएनको बारेमा चाहिँ बुझ्नु भनेको एउटा हाम्रो जिन्दगीलाई चाहिँ एउटा सुखमय बनाउनु हो। किनभने हामी धेरै पैसाको लागि चाहिँ दुःख पाएका छौँ, भौतारिएका छौँ, तर पैसा त्यति सजिलो हामीले कमाउन सक्दैनौँ। किनभने हामीले धेरै भोगिसकेका छौँ र धेरै चाहिँ होइन अनुभवहरू पनि अहिले बटुल्दै आइरहेका छौँ। त्यो भएको हुनाले चाहिँ यो डिएक्सएन कम्पनीले चाहिँ हामीले पहिले पैसा होइन स्वास्थ्य बन्नुपर्छ है। जब स्वास्थ्य बन्यौन भने आफूले जुन लक्ष्य बनाएर चाहिँ अगाडि बढिराख्नु भएको छ त्यो प्राप्त गर्न सक्नुहुन्न। त्यो भएको हुनाले चाहिँ पहिले स्वास्थ्य बन्नु पर्यो, अनि त्यस पछाडि अनि एउटा लक्ष्य बनाएर अगाडि बढ्नु पर्यो, अनि मात्र आफूले जुन लक्ष्य बनाएको छ त्यो प्राप्त गर्न सकिन्छ भन्ने त्यो भएको हुनाले यो कम्पनीको चाहिँ मेन उद्देश्य भनेको नै एक नम्बरमा स्वास्थ्य हो, दुई नम्बरमा समृद्धि, तिन नम्बरमा फ्रिडम। कोही पनि कसैको अन्डरमा नरही आफूले चाहेको जस्तै होइन जिन्दगी जिउन सकिने चाहिँ यो कम्पनीबाट चाहिँ हामीले प्राप्त गर्ने भएको हुनाले तपाईँ हामीले अब यो सिस्टमलाई अथवा यो कम्पनीको चाहिँ होइन अब जुन भिजन छ त्यसलाई चाहिँ हामीले आत्मसात लिएर चाहिँ बिस्तारै बुझ्ने कोसिस गर्दै म तपाईँलाई यही सल्लाह दिन चाहन्छु। किनभने हामी मलेसिया बसेर थोरै बचेको समयलाई चाहिँ सदुपयोग गर्दै जाने क्रममा चाहिँ आज धेरै मानिसहरूको चाहिँ जिन्दगी परिवर्तन भइरहेको छ, धेरैको चाहिँ होइन अब घरमा चाहिँ अहिले एउटा खुसी छाइरहेको छ। त्यो भएको हुनाले चाहिँ यस कम्पनीको जति पनि प्रोडक्टहरू छन्, एक नम्बरमा तपाईँहरूले स्वास्थ्य रहनको लागि चाहिँ प्रोडक्टहरू चाहिँ सदुपयोग गर्नुभयो अथवा प्रयोग गर्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु। किनभने आज दिन प्रतिदिन हाम्रो स्वास्थ्य बिग्रिरहेको छ। जब स्वास्थ्य बिग्रिसकेपछि हामीसँग थोरै भएको पैसा पनि हामीले त्यो पैसा बोकेर चाहिँ उपचारको लागि कुद्दा कुद्दै त्यो स्वास्थ्य पनि प्राप्त नगरी राखेको अवस्था पनि कतिको भइरहेको छ। त्यो भएको हुनाले चाहिँ हामी एक नम्बरमा चाहिँ यो प्रोडक्टको बारेमा अलिकति जानकारी लिएर प्रोडक्टहरू युज गर्दै जाने, अनि त्यो युज गरेर चाहिँ आफूलाई के फाइदा हुन्छ त, त्यो फाइदा भएको कुराहरू चाहिँ आफूलाई सेयर गर्दै गयौँ भने बिस्तारै खाने हाम्रो चाहिँ मुखहरू बढेर जानेछ। यो हाम्रो व्यवसायको नै टकिङ अथवा व्यापार भन्छ। जसले धेरै बोल्छ उसले चाहिँ धेरै मानिसहरूलाई चाहिँ सुनाउनुहुन्छ होइन। हामीले चाहिँ अब गर्ने नै के हो भने खानु पर्यो अनुभव होइन, अनि त्यस पछाडि त्यो आफूले भएको अनुभव चाहिँ अरूलाई सुनाउनु पर्यो। जति धेरैलाई चाहिँ हामी सुनाउँछौँ उति धेरैले चाहिँ सुन्नुहुन्छ, अनि धेरैले सुन्नुहुन्छ, कमैले युज गर्नुहुन्छ, कमैले गर्नुहुन्छ। तर 10 जनालाई सुनायौँ भने 2 जनाले मात्रै युज गर्नुभयो भने होइन, सुनायौँ भने त जिरो हो होइन। तर 10 जनालाई सुनायौँ, 2 जनाले युज गर्नुभयो अथवा 2 जना साथ दिनुभयो भने 100 जनालाई हामीले चाहिँ सुनायौँ भने 100 जनामा त 10 जना भयो त हाम्रो टिममा। त्यो भएको हुनाले चाहिँ हाम्रो जति पनि टिम बढेर गयो उति हाम्रो चाहिँ एउटा शक्ति भनौँ, एउटा टिम चाहिँ टिममा चाहिँ शक्ति बढेर गयो होइन। त्यो भएको हुनाले जति हाम्रो टिम बढेर गयो उति फेरि हाम्रो चाहिँ प्रोडक्टहरू सेल हुने भयो। अनि त्यहाँदेखि जति धेरै टिम बनेर गयो त्यसमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ हामीले चाहिँ अब सिक्ने मौकाहरू अब पाउने भयो, किनभने धेरै विज्ञ व्यक्तिहरू पनि त हाम्रो टिममा आउनु सक्नुहुन्छ होइन। त्यो भएको हुनाले चाहिँ हामीले सिक्ने हो अनि सिकाउने हो, खाने हो खाऊ भन्ने होइन। हामीले खायौँ अरूलाई मात्रै खाऊ है भनौँ भने त्यो हुँदैन। यो उमा चाहिँ होइन कसैलाई यसमा लोभ देखाउनु पनि पर्ने पनि छैन होइन। किनभने अहिले तपाईँहरूले यो जुन प्लानहरू हेरिराख्नु भएको होला, यो कम्पनीको चाहिँ एकदमै नेपालमा पनि एकदमै सजिलो तरिकाले चाहिँ गरिदिएको छ। जसले चाहिँ यो कम्पनीको प्रडक्ट लिनु चाहनुहुन्छ उनीहरू फ्रीमा चाहिँ आफ्नो उपभोक्ता कार्ड बनाएर चाहिँ अनि आफूले चाहिएको चिज कफी होस् या मञ्जन होस् या साबुन होस् या जेसुकै होस्, धेरै खालको प्रडक्टहरू छन्, आफूलाई मन परेको चिज फ्रीमा उपभोक्ता कार्ड बनाएर अनि त्यो चिजहरू चाहिँ आफूले सेवन गरेमा त्यसको चाहिँ पोइन्टहरू चाहिँ एड हुँदै जान्छ। अनि एड भएको आधारमा चाहिँ प्रतिशतहरू बढ्दै जाने। अनि त्यो एड हुनु भनेको चाहिँ एउटा ठुलो बिल्डिङको चाहिँ जग सुरुवात गर्नु जस्तै हो, किनभने एउटा एउटा इँटा मिलेर चाहिँ ठुलो एउटा बिल्डिङ बन्छ नि भने जस्तै हाम्रो पनि अब आफूलाई चाहिँ कफी अब अन्य बजारमा हामीले खाइरहेका थियौँ अथवा चिया पिइरहेका थियौँ, अन्य पेय पदार्थहरू खाइरहेका थियौँ, र त्यहाँबाट अहिलेसम्म एक पैसा पाएको छैन। तर यो कम्पनीले चाहिँ आफूलाई चाहिने कफी, साबुन, मञ्जन, तेल, लिपस्टिक होइन धेरै खालको प्रडक्टहरू छन्। त्यो चिजहरू चाहिँ आफूलाई मन परेको चिज अथवा आफ्नो फ्यामिलीलाई चाहिँ होइन अफिसतिर गएर चाहिँ ल तिमीलाई के मनपर्छ, अब मन परेको चिज चाहिँ त्यो आफ्नो परिवारलाई चाहिँ सोधेर कसैले चाहिँ के मन पराउला, कसैले के मन पराउला, उनीहरूले लिएको सामानको चाहिँ पोइन्ट अथवा त्यो सामान लिइसकेपछि त्यो पिभी हुन्छ, त्यो पिभीको आधारमा हाम्रो चाहिँ बिस्तारै एउटा सिस्टम बढ्दै जान्छ। अनि त्यो सिस्टमको आधारमा आज त केही पनि होइन, आज एउटा मात्रै साबुन हो, तर थाहा छैन कि अबको 5 वर्ष पछाडि त्यो हजारौँ साबुन हुन्छ, बिक्छ अथवा हजारौँको चाहिँ युज गर्नेहरू मानिसहरू हुन्छन् होइन। आज हामीले एउटा पेस्टबाट सुरुवात गरेको, अबको केही वर्ष पछाडि हजारौँ पेस्टहरू, हजारौँ कफी, हजारौँ चाहिँ चियाहरू हाम्रो टिमबाट चाहिँ सेलिङ हुन्छ अथवा हामीले चाहिँ सुरुवात गरेको चाहिँ समूहबाट चाहिँ त्यसरी चाहिँ प्रोडक्टहरू चाहिँ सेलिङ हुँदै गयो भने हाम्रो चाहिँ बिस्तारै सबै टिमले चाहिँ आफैले चाहिँ कतिको चाहिँ सिकेर चाहिँ अरूलाई सिकायौँ, आफूले खाएर चाहिँ अरूलाई खुवायौँ, त्यसको आधारमा चाहिँ आफैले चाहिँ केही पैसाहरू इन्कमहरू लिँदै अगाडि बढ्यो। अनि अबको 5 वर्ष पछाडि चाहिँ महँगीले चाहिँ धेरै टाढा काटिसकेको होला होइन। तर जसले यो कम्पनीको बारेमा यस्तो खालको नै एउटा राम्रो खालको चाहिँ भिजन मिसन बोकेर आएको कम्पनीको बारेमा हामीले बुझ्यौँ भने दिन प्रतिदिन महँगो बढिरहेछ, दिन प्रतिदिन चाहिँ नयाँ नयाँ रोगहरू आइरहेछ। डक्टरले भनिराख्नु भएको छ जसले इम्युनिटी पावर बढाउने चिज खान्छ हो त्यस्तो खालको चाहिँ समस्याहरू अथवा त्यो भाइरसहरू भयो अथवा कुनै पनि त्यस्तो महामारीहरू आयो भने सजिलो एट्याक गर्न सक्दैन, अथवा एट्याक गरिहाले पनि उसको जो इम्युनिटी पावरको कारणले चाहिँ ऊ फेरि यो संसारमा बाँचेर केही गर्न सक्छ, पाउँछ। सफलताको केही सोचहरू लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ भने उहाँको डेथ नहुने बित्तिकै फेरि उहाँको चाहिँ स्वास्थ्य राम्रो हुने बित्तिकै फेरि उहाँले चाहनु भएको चाहिँ कामहरू पुरा गर्न सक्नुभयो नि त। तर जसको इम्युनिटी पावर कमजोर छ होइन, जसले चाहिँ खानाबाट पाउनुपर्ने भिटामिन तत्त्वहरू जो पानीबाट चाहिँ पाउनुपर्नेहरू चाहिँ भइरहेको छैन होइन, जुन शरीरमा चाहिँ ब्यालेन्सहरू मिलिरहेको छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्ता विभिन्न महामारी आइरहेको छ। एउटा आउँछ, फेरि केही समय आउँछ, फेरि अर्को आउँछ, यसरी चाहिँ आइरहन्छ कि। अनि आइराख्नेले चाहिँ हाम्रो शरीरलाई चाहिँ अब एट्याक गर्ने बित्तिकै जसको इम्युनिटी पावर कमजोर छ उसलाई लिएर जान्छ, र जसको इम्युनिटी पावर धरो छ उसलाई चाहिँ केही हल्लाए पनि कतिलाई भेट्दै भेट्दैन, र भेटिहाले पनि केही दिन उसलाई पीडा हुन्छ, केही दिन पछाडि उसको फेरि राम्रो हुन्छ, अनि उसको यात्रा फेरि सुरुवात हुन्छ, अनि उसले फेरि सफल प्राप्त गरिकन छाड्छ। त्यो भएको हुनाले हाम्रो कम्पनीको चाहिँ प्रडक्टहरू सबै फुड सप्लिमेन्ट, यो औषधि होइन होइन। नयाँ कति हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ यो औषधि भनेर नखानु होला, यो फुड सप्लिमेन्ट हो। जो स्वास्थ्य रहनु चाहनुहुन्छ, स्वास्थ्य रहनु चाहनेहरूको लागि एउटा खाने खाना हो। किन कफी चिया भयो यिनीहरू औषधि होइन। अनि चियाबाट बनिएको त त्यो क्याप्सुलहरू छन्, सबै फुड सप्लिमेन्ट, स्पिरुलिनाहरू भयो, फुड सप्लिमेन्ट स्वास्थ्य रहनको लागि खाने खाना। त्यो भएको हुनाले चाहिँ यस्ता चिजहरू चाहिँ हामीले खाउँ होइन, राम्रो यसको बारे बुझौँ। अनि जति पनि हाम्रो चाहिँ थोरै थोरै पैसा खेर गएकोलाई चाहिँ त्यसलाई चाहिँ सदुपयोग होइन, सही ठाउँमा सदुपयोग गर्ौँ। किनभने हाम्रो छोरा नाति पनाति जेनेरेसन जेनेरेसनको लागि चाहिँ यो कम्पनीले चाहिँ एउटा त्यस्तो खालको चाहिँ सिस्टम बनाएको छ। हामीलाई अब हाम्रो चाहिँ कोही त्यस्तो पेन्सिङ पकाउने हुनुहुन्छ भने अब उहाँले पेन्सिङ पकाउनु भयो भने उहाँको चाहिँ अथवा श्रीमानले पेन्सन पकाउनु भयो भने श्रीमतीले पाउनुहुन्छ, छोरा नातिलाई जाँदैन। तर यो कम्पनीको चाहिँ के छ भने अहिले हामीले सुरु गरेको चाहिँ हाम्रो छोरा नाति पनाति जेनेरेसन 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 यसको चाहिँ सिस्टम जाने सिस्टम छ। त्यो भएको हुनाले चाहिँ हामी जुन क्षेत्रमा छौँ होइन, हामी गरिब छौँ नेभर माइन्ड है, हामी रोगी छौँ नेभर माइन्ड, के छैन, किनभने रोग किन लाग्यो त? अब खाने जे पाए त्यही खायौँ, हामीलाई विभिन्न रोगहरू लाग्न सक्छ। अनि हामी किन गरिब छौँ भन्दाखेरि एउटा पैसा राम्रो कमाइने सिस्टममा गएर काम गर्न सक्यौँ होइन, काम त गरेका, किनभने जब हाम्रो चाहिँ शरीरमा चाहिँ केही होइन अब गर्नु सक्ने भए त केही न केही त गरेका छौँ, तर एउटा सिस्टममा रहेर काम गरेनौँ। रहेर काम नगरेकोले गर्दाखेरि थोरै पैसा त हामीले कमाइरहेका छौँ, त्यो थोरै कमाएको पैसा चाहिँ हाम्रो जुन भविष्य त्यसले चाहिँ राम्रो त्यति खासै त्यसरी खुसी चाहिँ गरेन। अहिले जुन अन्य गाउँमा चाहिँ होइन साधारण जागिर खाइरहेको छौँ भने 10-20 हजारको जागिर खाइरहेको छौँ भने 10-20 हजारको जागिरले त हामीलाई त मेन्टेन गर्ने गाह्रो पर्छ होइन। अनि सादा खेतीकै कुरा साधारण पशुपालनै गर्छ र तिनीहरू नि हामीले गर्दै गर्ने, अनि गर्दा गर्दै चाहिँ हामीले चाहिँ यस्तो पार्ट टाइम, यसलाई चाहिँ पार्ट टाइमको रूपमा लिने होइन। अनि बिस्तारै चाहिँ यस्तै अब हप्ता अथवा महिनामा चाहिँ कार्यक्रमहरू हुन्छ, यस्तो कार्यक्रमहरूमा चाहिँ हामी सामेल भएर चाहिँ केही कुराहरू चाहिँ सिक्ने, अनि सिकेको कुरा चाहिँ अरूलाई सिकाउँदै हामी चाहिँ गयौँ भने किनभने अरूलाई पनि त हामीले बोलेको आवाजहरू कानमा जान्छ। त्यो गएको हुनाले चाहिँ हामीले कहिले पनि यो क्षेत्रमा चाहिँ जब आइसकेपछि हामीले नेगेटिभ कुराहरू गर्नु हुँदैन, पोजिटिभ कुराहरू जहिले पनि कसरी हामी चाहिँ स्वास्थ्य बन्ने, कसरी समृद्धि बन्ने, कसरी चाहिँ एउटा फ्यामिली भएर चाहिँ अहिले संसारभरिका विकसित देशका मानिसहरू चाहिँ एकदमै हामीलाई देख्ने बित्तिकै अँगालो मार्छन्, हाँस्छन् आउँछन्, किनभने उनीहरूसँग पैसा छ, स्वास्थ्य छ, सबै थोक छ, उनीहरूलाई कुनै टेन्सनै छैन। र जसलाई चाहिँ पैसा छैन, रोगले चाहिँ च्यापिरहेछ, उसलाई रिस उठ्ने हो नि त होइन। जसको घरमा चाहिँ हामीले देखिरहेछ, जोसँग चाहिँ पैसा छ भने उनीहरू कहिले बाजेर बसेको देखेको छैन, र जसको पैसा छैन उनीहरूलाई रोगले च्यापिरहेछ, उनीहरूलाई नै झन् झगडा भइरहेको देखिरहेको हुन्छ होइन। विभिन्न त्यो भएर चाहिँ हामी अब समृद्धितिर एक नम्बरमा हामीले स्वास्थ्यलाई ख्याल गर्नु पऱ्यो, दुई नम्बरमा होइन कसरी हामी चाहिँ सिस्टममा रहेर टिम वर्क गर्ने होइन। आज टिम वर्क गर्दैछ, किनभने बिस्तारै मैले अघि नै भने अब अहिले एउटा दुईवटा साबुनबाट चाहिँ कफीबाट चाहिँ हामीले सुरु गऱ्यौँ भने भन्दै गयो भने बिस्तारै 1000 ए 10, त्यसबाट चाहिँ 200-300 हुँदैछ, 1000 हुन्छ होला। अहिले अब हाम्रो रमेश सर हाम्रै टिममा अब सुरुमा एउटा दुइटा आफैले युज गरेको हो, अहिले अब कति हजार पुग्छ हामीलाई पनि थाहा छैन, किनभने अब धेरै देशमा उहाँको त चाहिँ पुरै गयो, युरोप अमेरिकातिर जताततै हुनुहुन्छ। अब मैले चाहिँ त्यत्रो ठुलो सञ्जाल त फैलाउनु सकेको छैन, तैपनि मेरो विशाल अहिले चाहिँ भनौँ न अब सञ्जालहरू चाहिँ बढ्दो क्रममा छ। त्यो भएको हुनाले चाहिँ अब हामीले जुन यो सोचेर चाहिँ यो क्षेत्रमा लागेको छौँ, एकदम सही निर्णय गरेर चाहिँ हामी लागेका छौँ, मलाई लाग्छ है। किनभने म 23 वर्ष मलेसिया बसेँ। अचम्म तपाईँहरूले सुन्दा अचम्म लाग्छ। 23 वर्षमा 2018मा त्यो 3वटा देश भ्रमण गरेर म फर्केँ। किनभने पहिले साउथको चाहिँ काम गरेर चाहिँ धेरै वर्ष बिताएँ। मैले आशा गरेको थिएँ कि यो कम्पनीमा काम गरेर चाहिँ धेरै पैसा कमाइन्छ, कमाइ हुन्छ होला, घर बन्छ होला, के हुन्छ होला भन्ने आशामा थिएँ होइन। तर गर्दा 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 थकित भयो जिन्दगी, त्यत्तिकै चाहिँ चिल्लो एकदम ह्यान्डसम भएर चाहिँ गएको मान्छे त हेर्दा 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 चौरी परिसक्यो, बुढो भइसक्यो, कपाल फुलिसक्यो, के को होइन, झन् रोगले च्यापेर चाहिँ एकदमै निराशपन हुन थाल्यो होइन। त्यही समयमा चाहिँ उहाँ अलिक अगाडि होला हाम्रो रमेश सर, म केही वर्ष केही महिना पछाडि मैले यो डिएक्सन पाएँ। अनि यहाँनिर मैले के बुझेँ भने यो चिज खाँदाखेरि हामी स्वास्थ्य बन्न सकिन्छ। अनि यसको सिस्टममा फलो गऱ्यो भने नेपालमा बसी बसी पैसा आउने चाहिँ यसको चाहिँ सिस्टम छ है भन्ने कुराहरू मैले बुझेँ। अनि त्यो बुझेपछि काम गऱ्यो कि अनि सक्यो, अनि झोला बोकेर कुद्यो, काम गऱ्यो सक्यो, झोला बोकेर कुद्यो। त्यो गर्नु भनेको चाहिँ समयलाई चाहिँ सदुपयोग गर्नु अहिले मैले बुझेअनुसार। त्योभन्दा आनन्द त्यतिखेर चाहिँ साथी यता भेटिन्छ उता भेटिन्छ, एउटा कफी अनि बेच्यौँ भने त भोलि चाहिँ होइन फेरि झोला राम्रो लाग्यो भने फेरि अर्डर गर्छ कि, त्यसरी झोलामा लिएर चाहिँ म कुद्थेँ होइन, हिँडिरहन्थेँ, झोला बोकेर हिँडिरहन्थेँ। अनि यता सोल्टी कहाँ हो होइन, कतै चाहिँ गफरी राखेर गएर दिशा गर्नु मन लागिहाल्थ्यो। तर त्यो मैले सही गरेको छु क्या। एक नम्बरमा त चिन्ने मौका मिल्यो है, साथीहरूलाई चिनेँ। अनि दुई नम्बरमा जे मेरो मनमा लागेको थियो मैले त्यतिखेर राख्नु त राखिनँ, भनेँ नि त, गरोस् नगरोस् त भनेँ है। तर भन्दाखेरि चाहिँ कतिले रिफ्युज गर्नुभयो, कति जोइनिङ हुनुभयो, कतिले होइन अहिले लाइफ चेन्ज गर्नुभएको छ, कति अब चाहिँ त्यतिखेरै छत्र लिम्बूले चाहिँ भनेको सुनेको भए त हामी पनि ऊ जस्तै देश विदेश घुमेर नि आउँथ्यौँ, तर अब गरिएन। अब म घुम्न जाँदाखेरि हामी घुम्न जाँदा भन्नुहुन्छ र त्यही हो सोच होइन, हामीले कस्तो खालको सोच बनायौँ त्यस्तै खालको जिन्दगी बन्ने। अब अन्य क्षेत्रमा हामी कम्पिटिसन गर्न सकिँदैन, धेरैले भन्नुहुन्छ होइन। अब चारवटा हामीसँग छ, जोसँग कला राम्रो भोइस छ, अब गाना गाएर चाहिँ मान्छेले मक्ख पारेर भने केही पैसा त झार्न सक्छ जोसँग भोइस राम्रो भएकोले होइन। अनि जोसँग चाहिँ हातमा सिप छ उसले चाहिँ अरूलाई चाहिँ यसो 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 गर भनेर चाहिँ उसले चाहिँ त्यो कला भयो। जोसँग कला छ उसले चाहिँ कला प्रदर्शन गरेर पनि पैसा कमाउँछ। अनि जोसँग चाहिँ धेरै पैसा छ उसले चाहिँ धेरै पढेर उच्च शिक्षा भनौँ न, अब डक्टर इन्जिनियर अब होइन, धेरै अब साधारण होइन उच्च लेभलको उहाँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि जोसँग पैसा छ पैसा मनी जोसँग चाहिँ धेरै पैसा छ उसले चाहिँ धेरै पैसालाई चाहिँ सदुपयोग गरेर चाहिँ अरूलाई काम लगाएर होइन, अरूको समय किनेर चाहिँ उनीहरू चाहिँ एउटा साहु बनेर चाहिँ पैसा कमाउन सक्छ। तर हामी यसमा पढ्दैनौँ नि त, कोही कोही पढ्नुहुन्छ होला होइन हजुरहरू, तर म चाहिँ त्यसमा परेन। नपरेपछि के गर्ने भन्दाखेरि अर्काले उचाल भने उचाल्ने, ठेल भने ठेल्ने, तान भने तान्ने होइन, अनि ठिङ्ग भन्दा हुन्छ, अब त्यही गरेको। अनि त्यसको चाहिँ यसो विचार गर्दाखेरि चाहिँ त्यसको चाहिँ अब ए त्यो गरुन्जेल पैसा आउने रहेछ, गर्नु छैन भने नआउने रहेछ। अनि यो क्षेत्रमा चाहिँ फेरि अब हामी सुतिरहनु पैसा आउने, डुलिरहनु पैसा आउने, किनभने हाम्रो चाहिँ जुन इन्फर्मेसन पास गरेकोले खाने बित्तिकै त पोइन्ट आयो, पोइन्टको आधारमा पैसा आयो। हेर्नुहोस् है, त्यो भएको हुनाले चाहिँ म यस क्षेत्रमा एकदम आकर्षित भएर चाहिँ कौतुक गरेँ। अनि अहिले हामी यस्तै रूपमा चाहिँ धेरै देशको चाहिँ जुन यो डिएक्सन क्षेत्रमा जुन आकर्षित भनौँ अथवा जसलाई डिएक्सन कम्पनी राम्रो लागिरहेछ उहाँहरूसँग चाहिँ हामी मिलेर चाहिँ अगाडि बढिरहेका छौँ। सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने होइन, हजुरहरूले बुझ्नुभएको छैन भने बुझ्ने कोसिस गर्नुहोस् होइन, अनि बुझिसक्नु भएको छ भने अरू अगाडि जाने कोसिस गर्नुहोस्। किनभने हामी दिन प्रतिदिन समस्या समस्यामा चाहिँ हामीले देखेअनुसारै, किनभने हाम्रो चाहिँ बेला बेलामा 100 लगभग 50 देशको चाहिँ प्रोग्रामहरू हुन्छ क्या, त्यस्तोमा चाहिँ अब कति डक्टरहरू हुन्छ, इन्जिनियर हुन्छ होइन, उहाँहरूले चाहिँ फ्युचर प्लानहरू अथवा भविष्यमा चाहिँ जसले यस्तो गर्छ उनीहरूको चाहिँ जिन्दगी यस्तो हुन्छ, जसले यस्तो गर्छ यस्तो खालको हुन्छ, धेरै कुराहरू चाहिँ उहाँहरूले सिकाउनुहुन्छ कि। त्यो भएको हुनाले चाहिँ अब दिन प्रतिदिन हाम्रो मानिसहरूको चाहिँ बढ्दो क्रम छ अनि समस्याहरू चाहिँ बढ्दो क्रम छ। त्यो भएको हुनाले चाहिँ सबैजनाले चाहिँ होइन, अब समस्या आयो भन्दैमा डराएर चुप्लाएर बस्नु भएन। त्यो भएको हुनाले चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ समस्याको लागि चाहिँ हामी अलिकति इम्युनिटी पावरलाई चाहिँ दरिलो बनाउँ। अनि जुन हाम्रो दिन प्रतिदिन खर्च बढिरहेकोलाई चाहिँ त्यसलाई चाहिँ अलिकति जति धेरै खर्च बढेर जान्छ उति चाहिँ इन्कम बढाउँ। र अन्य क्षेत्रमा छैन, दोकान राख्यो भने अर्कोले राखिदिन्छ, गाडी हाल्यो भने अर्कोले गाडी कुदाउन थाल्छ, अनि एउटा अटो किन्यो भने अर्कोले नि होइन, सुरु सुरुमा त हुन्छ, तर फेरि अर्को अर्को अर्कोले किन्ने बित्तिकै त्यसमा तानातान हुन्छ होइन। र यसमा चाहिँ जति ऊ भए पनि होइन, अब अरू अरू कम्पनीहरू आए पनि यसमा चाहिँ अब सामान अब कफी अब खाँदै खाँदै सकिहाल्ने, मञ्जन युज गर्दै सकिहाल्ने भएको हुनाले चाहिँ यो चलिराख्ने भएको हुनाले चाहिँ यसमा चाहिँ एकदमै त्यस्तो केही समस्या आउँदैन। त्यो भएको हुनाले चाहिँ सबैले चाहिँ होइन यसको बारेमा बुझ्नुहोस्, मेरो सल्लाह यही भन्दै अब भर्खरै जति पनि हाम्रो सरहरू होइन आउनुभएको छ, भीम दाई होइन एकदमै, अनि हाम्रो अब पुष्कर भाइहरू भयो, जति पनि अनि यहाँ नयाँ हुनुहुन्छ, कतिजना नयाँ हुनुहुन्छ आज बिल्कुलै डिएक्सन नसुन्नुहुने, पहिलोचोटि डिएक्सनको बारेमा सबै हो ल ल तपाईँहरूलाई धेरै धेरै होइन ताली स्वागत गर्न चाहन्छु। मेरो कुराहरू कतिको अब तपाईँहरूले साँच्चै नै यसको बारेमा गहिराइमा जानुभयो भने अब आजको डेट 2077 11 21 गते है, 21 गतेमा चाहिँ मैले 10 वर्ष अगाडि कुनै ठाउँमा बोलेको थिएँ। लिम्बू, अब त्यति लिम्बूको छोरो भएकोले त्यति मेरो चाहिँ आवाजहरू कतिले बुझ्नुहुन्न होइन, अनि कतिले कम्प्लेन गर्नुहुन्छ र अब के गर्ने, मैले कोसिस गरिरहेको छु। अनि त्यतिखेर चाहिँ भन्थेँ कि मैले उहाँहरूलाई चाहिँ यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा, तर सुन्नुभयो र कतिले गर्नुभयो, गर्नेहरूले चाहिँ त्यतिखेर तपाईँले भनेको कुराहरू सुनेको थिएँ, तपाईँले त बिर्सिनु भयो होला भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन। अनि जो जसले गर्नु भएन तर तपाईँले त्यो दिन देखेको थिएँ, तर तपाईँले गरेर कहाँ पुग्नुभयो, हामी यहीँ छौँ भनेर त्यस्ता साथी पनि मैले भेटेँ होइन। त्यो भएर चाहिँ तपाईँहरू आज आउनुभएको छ होइन, तपाईँहरूले मेरो कुराहरू सुन्नुभएको छ, तपाईँहरूले चाहिँ भर्सक होइन अब केही महिना पछाडि केही वर्ष पछाडि चाहिँ होइन तपाईँले त्यहाँनिर स्टेजमा चाहिँ बोल्नुभएको कुराहरू चाहिँ सुनेको थियौँ। तपाईँ यस्तो होइन एउटा मिठास कुराहरू चाहिँ होस् भन्ने चाहिँ आशा राख्दै मेरो कुरालाई चाहिँ होइन यहीँ राख्न चाहन्छु। हस्, नमस्ते, गुड मर्निङ डिएक्सन।